नमस्ते, म अभिषेक जोशी। मित्रहरू, नेपालका बुद्धिस्टहरूलाई बुद्ध धर्मग्रन्थको नाम थाहा छ कि छैन सोध्न पर्ने, बुझ्न पर्ने, खोज्न पर्ने विषय भएको छ। यहाँ के भयो भने नाम मात्रका हिन्दू, नाम मात्रका बुद्धिस्टहरू हुँदाखेरि पनि धर्मान्तरण अत्यधिक फैलियो क्या। त्यस कारणले यो देशमा जो आफूलाई हिन्दू हुँ, बुद्धिस्ट हुँ भनेर भन्छन् नि, तिनीहरूलाई वास्तवमै आफ्ना आफ्ना धर्मशास्त्रको बारेमा थाहा छ कि छैन, नाम पनि सुनेका छन् कि छैनन्, त्यसको कभर कस्तो छ देखेका छन् कि छैनन्, त्यहाँभित्र के लेखा छ जानेका छन् कि छैनन् भनेर खोज्न पर्ने भएको छ। तब मात्रै हामीलाई थाहा हुनेछ वास्तवमै नेपालमा कति मात्रामा हिन्दू या बुद्धिस्टहरू छन्। यो 80% हिन्दू भन्ने कुरो वाहियात झुटो फेक कुरो हो क्या। जसलाई आफ्नो धर्मशास्त्रको नाम नै थाहा छैन त्यसलाई हिन्दू भनेर के भन्नु, त्यस्तालाई हिन्दू मान्नु पनि कसरी क्या। भागवत गीतामा के लेखा छ भनेर जब मर्ने बेलासम्म जसलाई थाहा छैन, वेदमा के लेखा छ, इभन रामायण र महाभारतको कथाले हामीलाई के सिकाउन खोजेको छ भनेर मर्ने बेला भइसक्यो जसले बुझेकै छैन, व्यवहारमा कहिले लागू भएकै छैन, बोलीमा कहिले देखिएकै छैन, चिन्तनमा कहिले झल्किएकै छैन भने त्यसलाई हिन्दू के भन्नु। बुद्धिस्टको पनि पारा त्यही हो, नाम मात्रले कोही बुद्धिस्ट हुँदैन। यदि तपाईँले बुद्धका वचन पढ्नु भएको छैन, धम्मपद त्रिपिटकबारे तपाईँलाई थाहा छैन भने तपाईँ कसरी बुद्धिस्ट? तपाईँको जीवनमा कहिले बुद्धका बोलीहरू व्यवहारमै कहिले लागू भएनन्, तपाईँको चिन्तनमा, तपाईँको चाहिँ व्यवहारमा कहिले ती कुरा चाहिँ देखिएनन् भने तपाईँले म बुद्धिस्ट हुँ भनेर बुद्धको मात्रै अपमान हो क्या। र नेपालमा यस्ता धेरै छन् जसले हिन्दू हुँ भनेर हिन्दुत्वको बदनाम गरेका छन्, बुद्ध हुँ भनेर बुद्धत्वको बदनाम गरेका छन्। र खास मैले यो भिडियो बनाउनुको कारण चाहिँ के हो भने यहाँ एकजना यस्तो महिलाको कहानी छ जो अस्ट्रेलियादेखि नेपाल आइन्, किन त भन्दा बुद्ध धर्म अनुसरण गर्नको लागि, बुद्ध ज्ञान प्राप्त गर्नको लागि। भनेपछि हामी आध्यात्मिक रूपले, दार्शनिक रूपले, आत्माको शान्तिका हिसाबले कति धेरै धनी मानिसहरू रहेछौँ भन्ने कुरोको उदाहरण हुन् के उनी। तर हामी के गर्दैछौँ? हामी वाहियात कुहिएका, सडेका, गलेका मानिसहरू, हामी बिकेको आस्था भएका अनपढ गँवार मानिसहरू आफ्नो धर्म, दर्शन, परम्परा, संस्कृतिलाई लात हानिरहेका छौँ। के को लागि त भन्दा एउटा उधारो आशा कि मुक्ति र मोक्ष पाइनेछ, स्वर्गको टिकट हातमा मिल्नेछ भनेर। ग्यारेन्टी छैन, कहिलेसम्म चियानमा सड्न पर्ने हो ग्यारेन्टी छैन, तर लालच मर्या छैन, झन् तीव्र भएको छ। अब विषयमा जाउँ। मौरिन उनको नाम हो, अस्ट्रेलियन थिइन्। अस्ट्रेलियाको मेलबर्नमा जन्मेर बसेकी, हुर्केकी, त्यहीँ बिहे गरेर सन्तान पनि भयो। अथाह सम्पत्ति, भौतिक रूपले सम्पन्न, सबै खाले सुख भोगिसकेकी, तर आत्माको शान्ति थिएन। आत्माको शान्ति नभएपछि उनी छटपटाइरहेका थिइन्। अब मौरिन भनिसकेपछि त इसाई ब्याकग्राउन्ड भन्ने थाहा भइहाल्छ। अब नेपालका लाल बुजक्कडहरू, चौवन्नी छाप इसाईहरूले के भन्छन् भने चर्चमा गएपछि शान्ति पाइन्छ। के उनी चर्चमा गएनन् होला र? उनी त जन्मजात इसाई, तिमी त हिजो भर्खर इसाई बनेको। जसरी यहाँ घोक्रो फुट्ने गरी रुन्छन् नि चर्चमा गएर छाती पिटी पिटी, म पापी, म पापीको लागि तपाईँ यीशु ख्रिस्ट परमेश्वर क्रुसमा झुन्डिनु भयो, मलाई क्षमा गरिदेऊ भनेर, त्यसै गरी उनी पनि रोइन् होला नि, होइन? तिमी त हिजो भर्खर रुन सुरु गर्यौ, उनी त जन्मेदेखि त्यसरी रुँदैछिन्। तर बाइबलको वचनले, चर्चले, येशू ख्रिस्टले उनको मनको अशान्तिलाई मेट्न सकेन, यानि कि उनलाई शान्ति प्रदान गर्न सकेन। त्यही सेरोफेरोमा उनको एकजना तिब्बती बौद्ध धर्मगुरुसँग भेट भयो र उहाँले के भन्नुभयो भने तिमी यदि साँच्चीकै मनको शान्ति चाहन्छौ भने नेपाल जाऊ। मौरिनले यति बेलासम्म नेपाल देशको नामै सुनेकी थिएनन्, तथापि गुरुको वचनलाई उनले पालन गरिन् बिना कुनै शङ्का, दायाँ बायाँ केही सोचिनन्, दौडेर आइन् नेपाल। यहाँ आएर बुद्ध धर्म अनुसरण गरिन्, गुफा बसिन्, ज्ञान हासिल गरिन्, दीक्षा लिइन् र अहिले आनी बनिसकेकी छिन्। तपाईँ हामी पनि उहाँलाई भेट्न जान सक्छौँ। उहाँले हामीलाई बुद्ध दर्शन सम्बन्धी, बुद्ध धर्म सम्बन्धी अहिले ज्ञान दिन थाल्नु भएको छ। र सूर्य लोप्चन तामाङले उहाँको इन्टरभ्यू लिनुभएको थियो। त्यो इन्टरभ्यू चाहिँ sunrisekhabar.com मङ्सिर 9 गते 2076 साल सोमबार छापिएको थियो। त्यस इन्टरभ्यूबाट केही मेन कुराहरू मैले लिएको छु। जस्तो उहाँले के भन्नुभयो, आनीले, मौरिनले के भनिन् त भन्दाखेरि नेपालमा जुन हिसाबले धर्मान्तरण भइराखेको छ यो एकदमै गलत छ। किन गलत छ भने पहिलो कुरो यहाँका मानिसहरू अनपढ छन्, धेरै कुरा बुझेका छैनन्, राजनीति भन्ने कुरो थाहा छैन, सोझा छन्, धार्मिक छन् त यिनीहरूको धर्मलाई, यिनी आस्थालाई कन्भर्ट गर्ने काम भइरहेको छ। यो नितान्त गलत हो। यसले के गर्दैछ त नेपालमा यसरी किन धर्मान्तरण भइरहेको छ त भन्दा पहिला त नेपालमा फन्डिङ गर्ने देशहरूका अनुहार हेरौँ कि अमेरिका, बेलायत, नर्वे, डेनमार्क, स्विडेन सबै 101 साम्राज्यवादी देशहरू। हिजो बन्दुकको आडमा साम्राज्यवाद फैलाए, आज बाइबलको आडमा साम्राज्यवाद फैलाउन खोज्दैछन्। किन त भन्दा नेपालको राज्य सत्ता र नेपालका प्राकृतिक स्रोत साधनहरूमाथि कब्जा जमाउनको लागि र हतियार बनाएका छन् नेपालका सोझा साझा मानिसहरूले। तर हामी बुझ्दैनौँ। हामी त के भन्छ, हामी त आँखा अगाडि जे देखियो त्यसैलाई यथार्थ ठान्छौँ। हामी त बुद्धको पाइला लुम्बिनीमा भेटिँदाखेरि त्यसलाई चाहिँ भ्रम हो, फेक हो, त्यो नक्कली हो भन्छौँ। तर इजरायलमा इजरायलको बालुवा खोस्री खोस्री अवशेष केही भेटिन्छ कि जिजसको बारेमा भन्दै खोस्री खोस्री एउटा ढुङ्गो भेटियो र यो जिजसको पालाको भन्दैपछि आमेन भन्न थाल्छौँ। त्यतिसम्म भेडो छौँ हामी। त्यही भएर उनको चिन्ता के छ भने यी भेडा मानिसहरू बसेको देश, यानि कि आजसम्म शिव र बुद्धको तपोभूमि भनेर चिनिएको यो नेपाल केही समयपछि, केही वर्षपछि जिजस ख्रिस्टको देश भनेर चिनिनेछ भन्ने चिन्ता छ उनलाई। र आज धर्मनिरपेक्षताको जतिसुकै वकालत गरे पनि, जतिसुकै भुके पनि, जतिसुकै कराए पनि, जतिसुकै लेखे पनि, जतिसुकै दमदार टीका टिप्पणी र डायलग हाने पनि भोलि यो देशमा 50% क्रिस्चियन पुग्ने बित्तिकै नेपाललाई इसाई राष्ट्र बनाऊ भनेर देशी विदेशी, राष्ट्रिय अन्तर्राष्ट्रिय सबै मोर्चाहरूले यहाँ पेलान गर्नेछन्, प्रेसर क्रिएट गर्नेछन्। सडकमा मोमबत्ती समातेर येशू ख्रिस्टको सुकेको लट्ठीको त्यो के क्रुस समातेर सडकमा आउनेछन् क्रिस्चियनहरू। त्यसपछि बल्ल यहाँ धर्मनिरपेक्षतावादीहरूको बुद्धिमा लागेको बिर्को खुल्ने छ, तर ढिलो भइसक्यो हुनेछ, धेरै ढिलो। अब अर्को प्रसङ्गमा जाउँ। म येशू ख्रिस्ट र बुद्ध बीच के समानता छ भन्दै खोतल्दै थिएँ। केही यस्ता समानताहरू भेटिए जसले मलाई झस्कायो क्या। मलाई लाग्छ यो भिडियो हेरेपछि केही आफूलाई हिन्दू बौद्ध हुँ भन्नेहरू र केही आफूलाई क्रिस्चियन हुँ भन्नेहरूको पनि अलिअलि झट्का त लाग्छ होला। पहिलो, बुद्धकी आमाको नाम थियो माया, येशू ख्रिस्टकी आमाको नाम छ मरियम। यो संयोग हो या फोटोकपी हो, कपी पेस्ट हो, सभार हो, भगवान जाने। यस्ता धेरै कुराहरू छन् जहाँनिर बुद्ध र जिजसको बराबरी देखिन्छ, हुबहु देखिन्छ। अब बुद्धले जिजसको कपी पेस्ट गरे भनौँ भने जिजसभन्दा बुद्ध 600 वर्ष जेठा भन्नै मिलेन, हैन? अब जिजसले बुद्धको फोटोकपी गर्यो भनौँ भने, बुद्धका कुरा चोर्यो भनौँ भने कसरी प्रमाण दिन पर्छ? त्यसको पनि म दिन्छु, भिडियोको अन्तिमसम्म हेर्नु होला। पहिला समानतामा जाउँ। र भगवान बुद्धले जब तपस्या गरिराख्नु भएको थियो, मार नामको एउटा दैत्यले उहाँलाई आफ्नो प्रभावमा पार्नको लागि अनेक प्रकारको त्यहाँनिर चाहिँ कोसिस गर्यो, तर सकेन। र जिजसलाई पनि दियाबलसले आफ्नो कब्जामा लिन अनेक कोसिस गर्यो, तर सकेन। उस्तै छ कुरो। बुद्धका 12वटा चेला थिए र 12वटा मध्ये एउटाले बुद्धसँग विश्वासघात गरेका थियो। जिजसका पनि 12वटा चेला थिए, 12वटा मध्ये एउटाले जिजससँग विश्वासघात गर्यो र त्यो एउटा विश्वासघातीको कारणले गर्दा जिजसलाई यहुदीहरूले समातेका थिए। कहानी उही छ यहाँ पनि। त्यसपछि भगवान बुद्धले तत्कालीन ब्राह्मणहरूसँग बहस, धार्मिक बहस चलाउनु भयो, किनभने जातीय विभेद चरम अवस्थामा पुगिसकेका थियो, बहाना बहानामा बलिहरू भइरहेका थिए र यो विकृति हो, धार्मिक विकृति, यसलाई रोक्नुपर्छ भनेर उहाँले ब्राह्मणहरूसँग बहस चलाउनु भयो, धार्मिक बहस। त्यो धार्मिक बहसमा कतिपय ब्राह्मणहरू भगवान बुद्धबाट प्रभावित भए, उहाँका चेला बने, कतिपय चाहिँ बुद्धका विरोधी नै बनेर बसे। येशू ख्रिस्टले पनि यहुदीहरूको धर्म संस्कार संस्कृति परम्पराभित्र विकृति व्यापक भयो भनेर फरिसीहरूसँग धार्मिक बहस गरे। फरिसीहरू चाहिँ यहुदीका धर्म गुरु जस्तै जस्तै हुन्, जसले चाहिँ यो धार्मिक कुराहरूलाई व्यवस्थापन हेर्ने, निगरानी गर्ने सबै कामको जिम्मा लिएर एउटा छुट्टै ग्रुप नै थियो, हुने गर्दछ फरिसीहरूको। तिनीहरूसँग धार्मिक बहस चलाए र यो दौरानमा कतिपय फरिसीले जिजसलाई राम्रो पनि माने, जिजसलाई अपनाए पनि। कतिपय फरिसीले चाहिँ यो फटा हो, यो चोर डाका, यसलाई चाहिँ मार्नुपर्छ भनेर गुपचुपमा योजना बनाएर क्रुसमा टाँगिदिए। अब बुद्धको शिक्षासँग जिजसको शिक्षा कसरी समान छ त्यो हेरौँ। बुद्धले के भन्नुभयो? आफू जस्तै अरूलाई पनि सम्झ, यानि कि म जस्तो छु, मैले जे चाहन्छु, मैले जस्तो खालको मान सम्मान प्रेमको अपेक्षा अरूबाट गर्दछु, मैले अरूलाई पनि त्यस्तै खालको मान सम्मान प्रेम दिन पर्दछ। यो बुद्धको वाणी। येशू ख्रिस्टले आफ्ना चेलाहरूलाई के भन्यो त? अरूसँग त्यस्तै व्यवहार गर जस्तो तिमी अरूबाट चाहन्छौ। यानि कि तिमी अरूबाट राम्रो व्यवहारको अपेक्षा गर्दछौ भने अरूसँग तिमीले पनि राम्रो व्यवहार गर, उयो कुरो। अनि बुद्धले भन्नुभयो सबैलाई माया गर, कसैलाई पनि घृणा नगर, आफ्नो शत्रुलाई पनि प्रेम गर। जिजसले के भन्नु त आफ्नो चेलाहरूलाई, युहन्नामा छ यो डायलग चाहिँ, तिमीहरूलाई मैले जसरी प्रेम गरेको छु, जस्तो प्रेम गरेको छु, तिमीहरूले पनि आपस एक अर्कालाई त्यस्तै प्रेम गर भनेको छ। र जिजसले आफ्ना शत्रुहरूलाई पनि प्रेम गर भनेर आफ्नो चेलाहरूलाई सिकाएको छ। यहाँ पनि कथन उस्तै छ। अब अर्को के छ भने भगवान बुद्धले के भन्नुभएको छ त भन्दाखेरि कसैले तिमीलाई दुर्व्यवहार गर्छ भने त्यसका लागि एउटा पनि गलत शब्द नबोल। यानि कि कसैले मलाई अपशब्द बोल्यो, कसैले मलाई पीडा दियो, हैन, कसैले मलाई ठग्ने काम गर्यो, लुट्ने काम गर्यो, मेरो विरुद्ध षड्यन्त्र गर्यो भने पनि मैले चाहिँ उसको लागि राम्रै सोच्न पर्छ, उसलाई गाली गर्न हुँदैन, उसको लागि कुवचन मैले बोल्न हुँदैन। यो बुद्धको बाणी हो। येशू ख्रिस्टले के भनेको छ त? कसैले तिमीलाई यो गालामा हान्यो भने यो गाला थापिदेऊ, तर त्यसका प्रति क्रोध चाहिँ नराख, त्यसलाई चाहिँ गाली गर्ने काम नगर। अनि अर्को छ, भगवान बुद्धले भन्नुभयो कुनै पनि प्राणीको हत्या नगर, यानि कि अहिंसाको सिद्धान्त। कसैको पनि, जनावर होस्, चाहे कीट पतङ्ग होस्, चाहे मान्छे होस्, कसैको पनि हत्या नगर। येशू ख्रिस्टले पनि कसैको पनि हत्या नगर भन्यो, तर यहाँनिर येशूले चाहिँ मान्छेको हत्या नगर भने हो, बाँकी जनावरको हत्या गर, कीट पतङ्गको हत्या गर एलाउड छ। अलिकति फरक हो, नत्र उस्तै उस्तै। त्यस्तै गरी एउटा अर्को प्रसङ्ग छ, फरक छ तर उद्देश्य दुइटैको एउटै छ क्या। भगवान बुद्धको अगाडि एकजना लेडिज गइन्, महिला गइन्, जसको बच्चा मरेको थियो र उनले के भनिन् त भने मेरो बच्चालाई तिमी जिउँदो पारिदेऊ भनिन्। र भगवान बुद्धले भन्नुभयो तिमी गएर कुनै एउटा यस्तो घरबाट मलाई रायोको दाना लिएर आऊ जहाँ कुनै मान्छे मरेकै छैन। र ती महिला गइन्, सारा समाज डुलिन् बिहानदेखि साँझसम्म, कुनै पनि यस्तो घर थिएन जहाँ कोही नमरेको होस्, हरेक घरमा कोही न कोही मरेको थियो। र यसले ती महिलाको दिमागमा के छाप पर्यो त भन्दा मान्छे जन्मेपछि मर्नै पर्ने रहेछ र हरेक घरका मान्छे मर्दा रहेछन्। मेरो छोरो नमरे भए मै मर्थेँ होला, या म मरिनँ त्यही भएर मेरो छोरो मऱ्यो, तर मृत्यु अनिवार्य छ। यो बुझेपछि उनी बुद्धको शरणमा गइन् र उनी पनि बुद्धको शिष्य बनिन् भनेर हामी पढ्न पाउँछौँ। त्यस्तै खालको कथा बाइबलमा पनि पाइन्छ कि एकजना वेश्यालाई यहुदीहरूले मार्न खोजेका छन् ढुङ्गा हानेर, र उनी प्राण रक्षाको अपेक्षासहित येशू ख्रिस्टलाई भेट्न गइन्। येशू ख्रिस्टले ती ढुङ्गा हान्न आएका यहुदीहरूलाई के भने भन्दा जो बेविचारी छैन त्यसले यसलाई पहिलो ढुङ्गा हानोस्। तर ती यहुदीहरू सबै बेविचारी थिए, कसैले पनि वेश्यालाई ढुङ्गा हान्ने आँट गरेनन्। भनेपछि के हो त भन्दा बेविचारीले बेविचारीलाई सजाय दिने अधिकार छैन कुरो यो। यतापट्टि हरेक घरमा मान्छे मर्छ, मृत्यु अनिवार्य, त्यही भएर मृत्युको लागि शोक गर्न हुँदैन। उतापट्टि हर कोही पापी छ, त्यही भएर पापीले पापीलाई सजाय दिन्छु भनेर त्यस्तो खालको निर्णय नगरोस् भन्ने लगभग कहानीको सार उही देखिन्छ। अब म अघि भन्दै थिएँ कि येशू ख्रिस्टको चाहिँ शिक्षा भगवान बुद्धबाट प्रेरित हो र बाइबल लेख्नेहरूले बुद्ध र बुद्ध धर्मलाई ध्यानमा राखेर बाइबल तयार पारेका हुन्। यसको आधार के हो त? यसको आधार म दिन्न, यहाँ आधार दिने व्यक्तिहरू कोही छ। त्यो व्यक्तिको नाम हो क्याथरिन गियोर्डोना। क्याथरिन गियोर्डोना चाहिँ यिनी चाहिँ धर्म सम्बन्धी लेख्ने लेखिका हुन्। यिनले एउटा लेख लेखेकी छिन्। त्यो लेखमा उनले के भनेकी छिन् त भन्दाखेरि रोमन साम्राज्यमा बुद्धिस्टहरू बस्ने गर्दथे र रोमन साम्राज्य भनेको येशू ख्रिस्टभन्दा अगाडिको, येशू ख्रिस्ट पछिको कुरा गरेको छैन मैले, येशू ख्रिस्टभन्दा 300, 400, 500 वर्ष अगाडिको, जतिखेर तक्षशिलामा, विक्रमशिलामा, नालन्दामा युरोपियनहरू, अहिलेका रोमन ग्रिकहरू पढ्नको लागि आउँथे, त्यो बेलाको कुरा गर्दैछु क्या। त्यहाँका विद्यार्थी यहाँ पढ्न आए अनि हिन्दू बुद्ध शिक्षा ग्रहण गरेर आफ्नो देश फर्के। त्यहाँ उनीहरूले त्यो शिक्षा फैलाए र बुद्धका जो अनुयायीहरू थिए, शिष्यहरू थिए, भिक्षुहरू थिए, उनीहरू पनि देश विश्वभरि बुद्धका उपदेशहरू बाँड्दै हिँडिरहेका थिए। उनीहरू पनि त्यतिखेर रोमन साम्राज्यमा पुगे। जिजस जन्मेकै छैन त्यतिखेर है। त्यतिखेर अनि त्यहाँ उनीहरूले बुद्ध धर्म फैलाए। केही मानिसहरू बुद्धिस्ट बने, खास गरेर यहुदा र इजिप्टमा। र यहुदाको प्रसङ्ग बाइबलमा पनि छ, जिजस यहुदा गएको कुरोहरू छ त्यहाँनिर। र यहुदामा र इजिप्टमा बुद्धिस्टहरू बसिराखेका थिए।
कहिले त भन्दा जिजसभन्दा अगाडिदेखि। यो कुरो मैले दाबी गरे होइन, यो कुरो क्याथरिनले पनि दाबी गरे होइन, यो कुरो दाबी गर्ने अर्कै छ फेरि। त्यस व्यक्तिको नाम चाहिँ फिलो। फिलो चाहिँ तपाईँको इतिहासकार र दार्शनिक हुन्। उनी चाहिँ जिजसको पालाका मान्छे हुन्। फेरि जतिखेर जिजस थिए त्यतिखेर फिलो थिए, यानि कि जिजसकै पालाको मान्छेले के लेखा छ त भन्दा यहुदा र इजिप्टमा बुद्धिस्टहरू बसिरहेका थिए भनेपछि क्रिस्चियनहरूको त्यतिखेरका बुद्धिस्टहरूसँग संसर्ग भयो, सङ्गत भयो, ज्ञान आदान प्रदान भयो। बुद्धले, जिजसले पनि हुनसक्छ यहुदा र इजिप्टमा बसेका बुद्धिस्टहरूबाट बुद्ध ज्ञान ग्रहण गरे, होइन कसले भन्ने, किनभने त्यतिखेर त व्यापारको लागि रुटहरू थिए, सिल्क रोडबाट मानिस आवत जावत गर्थे। नालन्दामा तपाईँको रोमनहरू, ग्रिकहरू आएर पढ्थे, इजिप्सियनहरू आएर पढ्थे, पर्सियनहरू आएर ज्ञान ग्रहण गर्थे। भनेपछि यसो ख्रिस्ट मात्रै चोखो रह्यो भन्ने त भन्नै मिल्दैन। अब जसको दिमाग छ नि उसले बुझोस् के, उसले बुझोस् र म के गर्दैछु, मैले धर्मान्तरण गरेर अपराध गर्दैछु कि छैन, मैले धर्मान्तरणलाई प्रोत्साहन दिएर अपराध गर्दैछु कि छैन भन्ने कुरो थाहा पाओस्। र मेरो अनुरोध के हो भने हरेक व्यक्तिसँग आफ्नो परिवारलाई र आफ्नो समाजलाई धर्मान्तरणबाट बचाउनुहोस्। तपाईँले यति गर्नुभयो भने देशभरिबाट धर्मान्तरण आफै न्यून हुनेछ, घटेर जानेछ। हवस् त, धन्यवाद।